चाहिँ जुन शिक्षा ऐन खास गरी आइरहेको छ, त्यसमा जुन प्रावधानहरू छन् त्यसमा त्यो कसले बनाउँछ भन्दाखेरि तपाईँहरूको मबाट पनि धेरै आशा होला कि हामी सांसद बनेर त्यही संसदमा मौजुद छौँ, हामीले पनि के गर्छौँ कि भनेर स्वाभाविक हुन्छ। संसदीय व्यवस्थामा आशा गरिन्छ, हामीबाट पनि आशा गरिन्छ। तर मैले तपाईँले मेरा अभिव्यक्तिहरू संसदमा सुन्नुभएको होला, म बहुत कम समयमा यो संसदप्रति वितृष्णा उत्पन्न भएको थियो। मैले त्यो खोलेर गरेको थिएँ। त्यहाँ चाहिँ सांसदहरूको मूल काम भनिन्छ नियम कानुन बनाउने होला, ऐन पारित गर्ने होला भनिन्छ। तर कुन चाहिँ ऐन हामीले वा हाम्रो पार्टीले पारित गर्न सकेको छ त्यो विचार गर्नुहोस्। त्यो ऐन लेख्ने भनेको हुन्छ कुनै एउटा कर्मचारी हुन्छ, त्यो मन्त्री समेतलाई पनि थाहा हुँदैन। मन्त्रीले पनि बडो मायालाई माग्यो भने बल्ल पढ्न दिन्छ, नभए त त्यो पढ्न पनि पाउँदैन। त्यो चाहिँ विधेयक समितिमा पुगिसकेको हुन्छ, मन्त्री परिषदको विधेयक समितिमा। मन्त्री परिषदको विधेयक समिति कताबाट कताबाट घुमेर फेरि संसदमा दर्ता भइसकेको हुन्छ। संसदमा संशोधन हाल्न सङ्ख्या पुग्दैन कसैको, अनि सबैले हुन्छ कि हुन्न भन्छ। त्यसरी त संविधानसम्म त त्यसरी पारित भएको यहाँ चाहिँ। भने तपाईँहरूले सोचे जस्तो ल छलफल होला, एकदम राम्रो गृह कार्य होला, के राम्रो के नराम्रो एकदम बहस होला, बौद्धिक व्यक्तिहरूले बहस गर्लान्, विद्वानहरूले बहस गर्लान्, राम्रो कुराहरू राखिएला अनि पारित होला, त्यस्तो प्रक्रिया यो संसदीय अभ्यासमा भइराखेको छ। त्यही भएर त्यहाँबाट धेरै आशा गर्न सकिन्छ भनेर म भन्दिनँ, त्यहाँबाट धेरै आशा हुन्छ सकिँदैन। मैले आफैले यो शिक्षा ऐन खोज्दा खोज्दा बल्ल पाएर पढेर दुई चारवटा के के कमी छ भनेर यसो हेर्न पाएँ। निजामती ऐन आउँदैछ, निजामती ऐन त सचिवले दिनै मानेका छैनन्, के कमजोरी पत्ता लगाइहाल्ला कि भनेर दिनै मान्दैन, पढ्न दिनै मान्दैन। हेर्नुहोस्, नभए त त्यो त बहसको विषय पनि पुरा सार्वजनिक गर्नु पर्थ्यो नि, गर्दैन। हेर्नुहोस्, अनि त्यो सचिवले निजामती ऐन बनाएपछि उसले आफूलाई कसरी राम्रो हुन्छ त्यो तरिकाले पुरा बनाइराखेको हुन्छ। शिक्षा ऐन यसले त्यो कुनै शिक्षकले बनाएको त होइन, विद्यार्थीले बनाएको होइन, अभिभावकले बनाएको होइन कि उसलाई आफ्नो विद्यार्थीको लागि अभिभावकले राम्रो कसरी हुन्छ भनेर बनाइदिएको होइन। त्यो चाहिँ स्टेक होल्डर को छन्, जसलाई निजी विद्यालय सञ्चालन गर्नुपर्ने होला, जसलाई चाहिँ सञ्चालकहरूबाट कमिसन लिनुपर्ने होला, तिनीहरूले बनाइदिए। सचिवले आफ्नो अधिकार, सरुवा बढुवाको अधिकार, त्यहाँ प्रधान अध्यापकको नियुक्तिदेखि लिएर अरू सरुवा बढुवाको अधिकारमा कसरी हस्तक्षेप गर्न सकिने होला, त्यसरी चाहिँ त्यो ऐनहरू बनाइएको हुन्छ। र दुर्भाग्य यसलाई बृहत बहसमा पनि ल्याइदिएन। त्यही भएर तपाईँहरूले यो बहस छेड्नुभयो, मलाई खुसी लागेको छ। र यसमा चाहिँ तपाईँहरूले पनि अध्ययन गर्नुहोला, त्यसमा देखिएको छ।